मार्च पास्ट कन्टिन्यूको निम्ति पनि सबैले जोरदार ताली लगाइदिन म यहाँबाट अनुरोध गर्न चाहन्छु। अभिभावक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल।
हेलो गाइस
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू, आज चाहिँ अब 15 अगस्त हो। हजुरहरू सबैजनालाई एकदम होइन 15 अगस्तको हाम्रो स्वतन्त्र अब दिवसको एकदम ह्याप्पी इन्डिपेन्डेन्स डे होइन। हामी पनि अब बिहानै आज अब कति भयो, 9हरू बजी होला, नानीहरूको चाहिँ यहाँनिर आले ग्राउन्डमा चाहिँ अब ठुलो आज 15 अगस्त मनाएको छ। सो त्यही भएर सबै नानीहरू पनि अब त्यहाँनिर आज मार्च पासको लागि चाहिँ सबै गएको छ। अनि हामी पनि उनीहरूको हेर्नु लागि होइन, आजको अब 15 अगस्तको प्रोग्रामहरू हेर्नु लागि चाहिँ घरबाट निस्किन आँटेको छौँ हो। साथीहरू, हामी थुप्रै छौँ। सो हजुरहरूलाई देखाउने छौँ नि ल हामी को को छौँ भनेर। आज त भेनाले गतिलो पर्स बोक्नु भने सेतो हेर्नु त दिवस दा। ओ मेरो बुढाले चाहिँ जुत्ता लाउँदैछ। हामी यहाँ हाम्रो आमा हुनुहुन्छ, हाम्रो आमा, हाम्रो बहिनी, भाउजू अनि नानीहरू तल पुगिसक्यो हो। अब हामी सबैजना चाहिँ अब निस्किन आँटेको। मेरो बुढा चाहिँ अलिकति ढिलो भयो होइन। सबैजना केही प्याकिङ बेल्टहरू बनाउनुहोस् हो। अब हामी निस्किन आँटेको साथीहरू हो। अब लाइटहरू अफ, सबै अफ गरेर आजको दिनहरू के कसो छ म हजुरहरूलाई देखाउने छु। आजको प्रोग्रामहरू के कसो हुनेछ आलेमा हो। सो हामी निस्किन आँटेको साथीहरू। ल लाइटहरू सबै अफहरू गर्नुपर्छ। घरबाट यहाँ लकहरू छ छैन, सबै हेर्नुपर्छ साथीहरू हो। लु लु पापा, बत्ती पनि अफ गर्नुहोस्, बत्ती पनि अफ गर्नुहोस्। लु निस्कि रहेछ त हौ। हेलो मेन्दो नाना, हाम्रो मेन्दो नानालाई पनि कस्तो राम्री देखेछ। नानी, स्वेटरहरू बोकेनौ तिमीले?
बोकेको छु तर
बोकेको छ। ऊ प्रज्ञान भाइ र तिमी जाउ न तल, जाँदै गर न। लु निस्किँदा गर। लु मेरो बुढाले चाहिँ यो ब्यागमा चाहिँ पानीहरू, छाताहरू सबै, अब सबै कुरो बोकेरै हिँड्नुपर्छ हो। अनि साथीहरू, यो चाहिँ के हो भनेर सोच्नुहुन्छ होला। हमेसा यो ब्ल्याक कालो देख्छ कि मेरो छोराले चाहिँ एकदम स्केचले चाहिँ भित्तामा लेखेको थियो होइन। मैले मेट्दाखेरि चाहिँ यस्तो कालो कलर भयो। उसले हो यो भित्ता कालो पार्ने चाहिँ। मेरो छोरा चाहिँ यस्तो छुकछुके बदमास छ हो। अनि है हाम्रो मेन्दो नाना पनि दार्जिलिङबाट हिजो आउनु भएको है। नाना अनि बहिनी, हाम्रो बहिनी चाहिँ हिजो आउनुभएको सबैजना। फेरि अलिकति कपाल सपाल के के मिलेन भन्दैछ यहाँ हो। ए अँ हो, फुस्किन्छ होला है भाउजूको त। अलिक फुस्किन्छ तपाईँको।
भेना पर्स होला।
तपाईँको पर्स मैले देखेको छु नि, त्यतै कता होला हौ। फुस्क्यो नि भाउजू, तिमीले आफै चेपा त एकपल्ट मजाले। कपाल त्यस्तो हुन्छ, अघि त्यत्रो टाइमभरि बनाउनु नि है।
बाहिर गएर देखेँ नि त।
होइन, यो त उयो एकैछिनमा फुस्किन्छ, हुँदैन हुँदैन, 2 सेकेन्डमै फुस्किन्छ। होइन, त्यसो भने स्नेपले खेल्नुपर्छ होला हौ, किन?
यो फेरि चिक्रिक्क हुन्छ नि त कपालै। एउटा स्निपले त प्रनि।
स्नेप यहाँ छ त।
खोल त एकछिन पर्खिल।
सबै गइसकिसक्यो भर्खर।
उयो हो अर्पिताको आमा। भयो भयो।
होइन, फुस्किन्छ यो भित्र छ न स्नेप निकालेर। साथीहरू, यी आजको मेरो आउटफिट हेरिहाल्नुहोस्, यी म्याचिङ म्याचिङ वाइट हो। ला हौ, यो पनि देख्यो। ए बोक्सी भन्दैछ। अनि साथीहरू, हामी त जाँदैछौँ यहीँ घरबाट निस्क्यौँ हो। यहीँ दुईजना भाउजू अनि बहिनी हामी।
हामी चाहिँ
अनुहारै भोक्का पो देखेँ त हौ, अनुहारै भोक्कै देखेँ त। यहाँ आमाहरू चाहिँ यहाँ हुनुहुन्छ, हामी जाँदैछु। हाम्रो भाउजूलाई पनि एकदम राम्रै देखिरहेको छ, हाम्रो भाउजू बहिनीलाई पनि। लु ऊ बहिनी पनि छ, ऊ बहिनी पनि छ। जाँदैछौँ हामी चाहिँ कृष्णनगर आइरहेको छौँ हो। यहाँ हाम्रो भाउजू है यहीँ छ। ट्याक्सी हेर्दैछौँ अब है। ट्याक्सी हेर्दैछौँ, पर्खिँदैछौँ। हाम्रो दिवस अझ आएकै छैन। खै औ दिवस पनि आएकै छैन, ऊ ढिलै छ। हामी चाहिँ यहाँनिर आले भर्खर यहाँ गाडीमा आएको होइन, यहाँ उत्रेर चाहिँ अब हामी यहाँ जाँदैछौँ। अहिले बिहानै भएर चाहिँ अलिक खाली नै छ हो। अब एकछिनबाट त यहाँनिर पार्किङको यहाँनिर क्रस गर्ने जग्गा पनि हुँदैन हो। अब एकछिनबाट, अहिले त अब बिहानै भएर चाहिँ यस्तै भिड छ हो। प्रज्ञान भाइलाई उसको पापाले बोकिरहेको छ। अनि हामी
हो 79औँ भारत स्वतन्त्रता समारोह मिरिक महकुमा अन्तर्गत यो मिरिक आली खेल मैदानमा सम्पन्न भइरहेको हुँदा हामी समक्ष हाम्रा आज यस स्वतन्त्र समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूको आगमन आली खेल मैदानमा भइसकेको छ भने उहाँलाई हामी आयोजक समितिको पक्षबाट समितिका अध्यक्ष साथै हाम्रा सचिवहरू उहाँलाई हामी सम्पूर्ण मिरिक महकुमाको पक्षबाट न्यानो स्वागत पनि जनाउन चाहन्छौँ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामी
हिँडौँ न अगाडि अगाडि, उता अलिक उता। सब बारेको रहेछ हेर्ने जग्गा। अन्त अलिक अगाडि जाउँ न, अलिक उपरसम्म जाउँ न अन्त, उपरसम्म एकछिन हेर्नु। बुइ यस्तोमा। सो गाइस होइन, हामी चाहिँ यहाँनिर ग्राउन्ड आइपुग्यौँ अहिले चाहिँ यहाँनिर। यहाँ भिड त हेर, जग्गा हेर्नु न पहिला तपाईँले।
धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हेलो।
यहाँ उभिनु न एकछिन अन्त।
र अब हामी समक्ष हाम्रा आजको यस 79औँ स्वतन्त्र समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू मार्च पास्ट कन्टिन्जेन्ट निरीक्षणको निम्ति अघि बढिरहनु भएको छ र उहाँले सम्पूर्ण एनसिसी क्याडेट साथै स्कुलका मार्च पास्ट कन्टिन्जेन्ट नानीहरूको निरीक्षण पश्चात हामी हाम्रो आजको यो मार्च पास्ट कन्टिन्जेन्टलाई अघि बढाउनेछौँ।
यहीँबाट देख्छु नि त नानीहरू खेलेको, यहीँबाट हेर्नु। यो जस्तो लाग्यो सुरभ। सुरभ चाहिँ हो। गाडीमा हेर न
र तपाईँहरूले यो मैदानमा देखिरहनु भएको छ। फेरि पनि जानकारी गराउन चाहन्छौँ, हाम्रा आजका यस स्वतन्त्रता समारोह दिवसका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू परेड कन्टिन्जेन्ट निरीक्षणको निम्ति अघि बढिरहनु भएको छ।
एकछिन हेर्छ होला नि त्यहाँबाट माथि।
र हजुरहरूको जानकारीको निम्ति म यहाँबाट भन्न चाहन्छु, आजको यस परेडमा एनसिसी मिरिक कलेज लगायत जम्मा 20वटा मिरिक महकुमा क्षेत्रभित्रका विभिन्न सरकारी साथै प्राइभेट स्कुल्सहरूको यहाँ सहभागिता रहनेछ भने गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमी मिरिकको पक्षबाट पनि यस वर्षदेखि मार्च पास्ट कन्टिन्जेन्ट तपाईँहरू समक्ष प्रदर्शनमा आउनेछ।
कुनी
सुरु गराइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
यी मेरो छोरीहरू चाहिँ यहाँ रहेछ, प्रदीप र नर्ला। खै कि नानालाई देखिन त? ए कहीँ कहाँ छ? ए अँ त्यहाँ रहेछ। यी मेरो छोरी नोर्ला नाना यहाँ रहेछ, प्रदीप नाना यहाँ रहेछ, मेरो छोरी। स्टार्ट गर्नु। यो पनि कम्पिटिसन यता परेको छ। अरूहरूको त कति ड्रेसहरू राम्रो राम्रो रहेछ हेर। ल्युज होइन, ल्युजको ड्रेस चिन्दैनस् तैँले। खै साङजन्टीहरू कहाँनिर? होला होला, आँसुहरू आउँछ। ए साङजासुले हेरिरहेको छ यतै है।
र राष्ट्र सलामीको निम्ति यहाँ मिरिक कलेजका एनसिसी क्याडरहरू अघि बढिरहनु भएको छ।
हाम्रो आँसु यहाँ हुनुहुँदो रहेछ साङजासु।
र प्रथममा मिरिक कलेज एनसिसी क्याडर उहाँहरू राष्ट्र सलामीको निम्ति यहाँ मर्मा प्रेम सुन्दर हायर सेकेन्डरी स्कुलका कन्टिन्जेन्ट नानीहरूको सलामी पश्चात अब सलामीको निम्ति अघि बढिरहेको छ
कति रहर लाग्यो। ऊ हेर न, देख्यौ यहाँ
टेम्पल अफ विजडम सौरेनी मिरिकका march past contingent. Temple of Wisdom Saureni Mirik march past कन्टिन्जेन्टको निम्ति पनि सबैले जोरदार ताली लगाइदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु।
नानीहरू गयो। टुडेको बिचमा रहेछ, यहाँ यो लाइनमा रहेछ, ऊ यहाँ रहेछ।
टेम्पल अफ विजडम सलामी दिइरहेका छन् कन्टिन्जेन्ट नानीहरू, उहाँहरूको निम्ति सबैले जोरदार ताली लगाइदिनु फेरि पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु।
मोटी मोटी त
टेम्पल अफ विजडम सौरेनी मिरिक। इङ्ग्लिस स्कुल मिरिक सलामी दिइरहेका छन्। Sword of English School Mirik.
नि पहिला हामीले पनि स्कुलमा गरेको नि हौ, याद आउँछ। सानो सानो हेर यहाँ झन् बिच बिचमा हेर कति सानो नानीहरू बेचाइदो रहेछ किन यो चाहिँ कस्तो सानो सानो नानीहरू रहेछ हौ।
र भारत देशको 79औं स्वतन्त्रता दिवसको उपलक्ष्यमा चलिरहेको मिरिक महकुमा अन्तर्गत
मुम्बई स्कुलको रहेछ नि त। छ उत्पाल
हेर्दैछु, देखेको
ग्रिनल्यान्ड स्कुल सौरेनी आफ्नो सलामी दिइरहेका छन्।
छैन रहेछ, छैन रहेछ त्यो
छैन,
अगाडि पनि छैन,
बिचतिर पनि छैन, पछाडि पनि
गरेन रहेछ है त्यसले।
गरेन होला, छैन।
ग्रिनल्यान्ड स्कुल सौरेनी
उत्पालले गरेन रहेछ हौ।
मार्च पास्ट कन्टिन्जेन्ट सलामी दिइरहेको तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र ग्रिनल्यान्ड स्कुलको सलामी पश्चात अब अघिल्लो सलामीको निम्ति मिरिक एकाडेमी स्कुलका मार्च पास्ट कन्टिन्जेन्ट अघि बढिरहेका छन्।
कुनै दलले
तपाईँले देख्न सक्नुहुन्छ Mirik academy march past contingent सलामीको निम्ति अघि बढिरहेका छन्। कृपया सबैले मिरिक एकाडेमीको निम्ति पनि जोरदार ताली लगाइदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु।
साङ्जासहरू पर
मिरिक एकाडेमी सलामी दिइरहेका छन्।
यो हो र हो, यो चेक जा लुगा भएको
यो हो गुम्बा,
होइन, ड्रेस त
यो होइन गुम्बा होइन यो।
उत्पालहरू त गर्नु पनि खै हेरौँ न,
र मिरिक एकाडेमी मार्च पास्ट कन्टिन्जेन्टको सलामी पश्चात अब अघिल्लो सलामीको निम्ति अघि बढिरहेको स्कुल रहेको छ वृन्दावन बोर्डिङ स्कुल।
मजाले गर्ने यिनीहरूले।
र Vrindavan boarding school march past contingent आफ्नो सलामीको निम्ति यहाँ अघि बढिरहेको तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
नानीहरू कस्तो मजाले गरेको अब उनीहरू सिभिकहरू होला यिनीहरू।
र सबैले वृन्दावन बोर्डिङ स्कुलका यो मार्च पास्ट कन्टिन्जेन्टलाई जोरदार ताली लगाइदिनु म अनुरोध गर्न चाहन्छु। वृन्दावन बोर्डिङ स्कुल आफ्नो सलामी दिइरहेका छन् यहाँ।
के आज लास्ट जान्छ अब काममा जानुपर्छ।
हाम्रा आजको यस 79औं स्वतन्त्र दिवस समारोहका प्रमुख अतिथि श्रीमान अनिल थापाज्यूलाई
सानो सानो
वृन्दावन बोर्डिङ स्कुल मिरिक र वृन्दावन बोर्डिङ स्कुल मिरिकको सलामी पश्चात अब आफ्नो कन्टिन्जेन्टलाई सलामीको निम्ति अघि बढिरहेको स्कुल रहेको छ ग्लेनमोर International School, Mirik.
अनि थापा बोतल दुब्लो खुट्टा भन्ने। अनि थापाले उभिरहनु पर्छ यिनीहरूले सलामी दिइराख्नु भएको छ।
Glenmore International School, Mirik आफ्नो सलामीको निम्ति।
यो मजाले गर्नु तिमीहरूले।
र पाइप ब्यान्डका कन्टिन्जेन्ट आफ्नो सलामीको निम्ति अघि, सलामीको निम्ति उहाँहरू अघि बढिरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। प्रथम ब्यान्ड यहाँ अघि बढिरहनु भएको ब्यान्ड रहेको छ खरबु हायर सेकेन्डरी स्कुलका पाइप ब्यान्ड। खरबु हायर सेकेन्डरी स्कुल पश्चात रविन्द्रनाथ हायर सेकेन्डरी स्कुलको पाइप ब्यान्ड रहेको छ भने सलामीको निम्ति यहाँ अघि बढिरहनु भएको छ।
औ, यो मान्छे हेर न। अनुहारभरि यो मान्छे हेर न।
तपाईँले देख्न सक्नुहुन्छ मञ्च अघि Don Bosco School pipe band contingent
India flag त टाउको दुख्छ यहाँ सबैमा लगाएको रहेछ हौ।
अघि बढिरहनु भएको छ। कृपया डन बस्को स्कुल पाइप ब्यान्डको निम्ति पनि सबैले जोरदार ताली लगाइदिनु म यहाँबाट अनुरोध गर्न चाहन्छु। Don Bosco School pipe band आफ्नो सलामी दिइरहेको छ। अभिभावक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल साथै
दाजुले माथि स्कुलमा हेलो गाइस भन्नु।
नगरपालिकाका प्रमुख एलबिआईज्यू।
ल्याउँदैछ।
ज्यादा भिड नगराइदिनुहोस्। हाम्रा आयोजक समितिका साथै मेडिकल स्टाफहरूले उहाँहरूलाई हेर्नुहुनेछ र आफ्नो आफ्नो जिम्मेवारी आयोजक समितिका साथीभाइहरूले पनि लिइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
ऊ बहिनीलाई माग्यो दिन्छ त एउटा। सो साथीहरू होइन, हामी चाहिँ आलु चप खानु आँटेको होइन। हेर्नुहोस् है, कलर चाहिँ कस्तो दामी रहेछ कि, तर अब योसँग चटनी पनि अदुवाको चटनी छ। यहाँ छ चटनी हो, अदुवाको झोत्रा झोत्रै रहेछ।
मञ्चमा आसीन
आलु चप लु खाउँ।
अदुवा हालेको रहेछ। उयो नानीहरूलाई दिन्छु ल एक एकवटा।
सबै अनि विभिन्न स्कुल्सबाट आउनुभएका स्कुल हेड्स अनि स्टुडेन्ट अनि टाढा नजिकबाट आजको 79औँ
हुन्छ? अङ्कलले हुन्छ?
हुँदैन आप्पाले। यता हेर त, दुईजना दुईजना चप खाँदैछ है, आलु चप। मिठो त मिठो रहेछ, अदुवाको अचार मिठो रहेछ हौ है चटनी। अनि साथीहरू होइन, पानी परेर हामी चाहिँ छाता ओढिरहेको छौँ है, पानी परेर यस्तो भइरहेको छ सबैजना।
सरकार मार्फत सिन्दुर अपरेसन गरेर त्यसको बदला लिएको थियो।
प्रज्ञान यता हेर्नु त, मेरो प्रज्ञान यता हेर्नु त, देखाउनु त ब्यालुन।
यी सबै कुराहरू यी सुन्दर ढङ्गमा यति छोटो समयमा यी सानसाना नानीहरू मार्फत तपाईँ हामी समक्ष
हेलो प्रज्ञान, नानु ओइ ओइ, झन्डा गयो तेरो, झन्डै गयो। प्रज्ञान भाइलाई त्यसको ए जानु आँट्यो।
यति मिठो रूपमा प्रस्तुत गर्नुभएकोमा वृन्दावन।
सो साथीहरू होइन, हामी चाहिँ अहिले यहाँनिर उयो हेरेर पनि निस्क्यौँ। अनि अहिले चाहिँ हामी मोटेल जाँदैछौँ हो। हामी चाहिँ मोटेल गएको। औ के कराएको यो किरा जस्तै, आमामामामामामामा, राति हो त्यस्तो कम्ती किरा कराएको छैन त। ए किन कहाँ गयो हेर भिडभाड होइन, के तँलाई त कराएको, के कराएको यस्तो? ट्याक्सी ट्याक्सी भनेको। हामी चाहिँ प्रोग्रामहरू हेरेर पनि अहिले चाहिँ होइन मोटेल एकछिन घुम्नु जाँदैछौँ हो। यहीँ सबैजना छौँ। प्रोग्रामहरू चाहिँ धेरै राम्रै राम्रै नै थियो, तर अब नानीहरूले हाम्रो चाहिँ हाम्रो केटकेटीहरूले होइन वाक्कै लायो, घरि के घरि के हो। अब होइन प्रज्ञानलाई उसको पापाले वाक्कै लायो, ऊ रिसाइरहेको छ, मेरो बुढा रिसाइरहेको छ हो। हामी त जाँदैछ अहिले, बाटो पनि एकदम वान वे बनाएछ कि, त्यो भएर चाहिँ ट्याक्सीहरू पनि छैन, अब हिँडेरै जानु पर्यो हो।
कति मजाले भएछ, म त पेन्सिल त ती छोडिने रहेछ भनेको धन्न।
के भयो? हाम्रो बहिनीहरू फोटो खिच्नु थाल्यो है यहाँनिर। हामी चाहिँ मोटेल उकालो जाँदैछौँ साथीहरू हो। कस्तो मजाको रुख हेर न, सानसानो खालके मसिनो खालके बोटै रहेछ, धुप्पी चाहिँ होइन तर यो हो। अनि उनीहरू फोटोहरू खिच्दैछ हो।
हामी यहाँ मोटेलको बाटोमा आइपुग्यौँ होइन, हिँड्दै हिँड्दै गरम पनि निकै भयो। हाम्रो यहाँ रूपा भाउजू छ, हाम्रो नोर्लाको आमा यहाँ होइन भाउजू। गरम निकै भयो। ऊ प्रज्ञान उसको पापासँग छ, प्रदिति नाना अनि मेन्दो। ल आइपुग्यौँ साथीहरू मोटेल यहाँनिर होइन। गाडीको भिड मात्रै रहेछ हौ यहाँ त, हमेसा गाडी र मान्छे अनि बाइकवालाको मात्रै भिड हुन्छ हौ यहाँ त। बनाइदिँदैछु त हजुरहरूको, म र पापाको। ए म र उयो औ बाइक आउँदैछ यसलाई एकछिन साइड हिँडाउ त यसलाई साइड। हँ? सबैजना आजको दिनमा हतारै हुन्छ हो साथीहरू। अब हामी चाहिँ यहाँनिर फोटोसुट गर्दैछौँ होइन, बुढाबुढीको एउटा रिल्स पनि बनाएको छु। सो हजुरहरूले हेर्नुहोस् मेरो फेसबुक अनि इन्स्टाग्राममा होइन, मेरो एउटा रिल्स जो बनाएको छु यो, त्यो पनि आउनेछ। अनि यहाँनिर हामी चाहिँ फोटोसुटहरू गर्दैछौँ हो, सबैजना भिड छ बा एकदम यहाँनिर। अफ गरम भयो साथीहरू होइन। हामीले चाहिँ प्लास्टिक पनि लिएर आएको थियौँ कि तल त्यहाँनिर आले ग्राउन्डमा अब हेर्दाखेरि चाहिँ बस्नु लागि। अनि यो चाहिँ अहिले मोटेलमा लिएर चाहिँ हामी यहाँनिर बसेको छौँ अहिले चाहिँ यो साइडमा हो। अघि चाहिँ हामी त्यहाँनिर पर यो के भन्छ यो घाँसहरू भएकोमा बसेको थियौँ, यहाँ चाहिँ जुगा लाग्यो नि त होइन, जुगा रहेछ डरले, अन्त त्यही भएर अहिले चाहिँ यहाँ बसिरहेको छौँ यहाँनिर साइडमा यहाँनिर यसरी। अनि हेर्नुहोस् न हामी त गरम भएर ठोरै भइसक्यो पर्खिरहेको छु होइन। के के खानापिनाहरू ल्याउनु जाने मान्छे म हरायो हो, दिवस के केहरू ल्याउनु जान्छु भनेर गएको हरायो, 1 घन्टा जस्तो भइसक्यो हामी बसेकोले। आमामामा गरम भइसकिसक्यो हेर्नुहोस् नि यहाँनिर। अनि हामी चाहिँ यहाँनिर होइन बसेर अहिले के के उयोहरू खाँदैछौँ, चापाचुपुरहरू खाँदैछौँ के केहरू हो। मेरो बुढा पनि यहाँ छ ऊ, मेरो बुढाले फ्राई मोमो खाँदैछ हो, अहिले अघि आइ पनि पुग्नुभयो। हामीले त के के खाइसक्यौँ छुचु त तपाईँहरू है भाउजू, हामीले अघि खाइसकेको त छुचु नगर्दा पनि हुन्छ। नोला खाना कोल्ड ड्रिङ्क्स खान्थ्यौ?
खाएँ त मैले।
खायो?
भयो, ऊ प्रज्ञालाई दिइहालेको।
खानु पापा फ्राई मोमो। फ्राई मोमोहरू पनि कस्तो महँगो महँगो हेर्नु न, 5वटा छवटाहरूको आठवटाको 80 रुपिस, तर कस्तो मसिनो मसिनो फ्राई मोमो हेर्नुहोस्। यहाँ मोटेलमा महँगो, गरम भएर मऱ्यो भगवान् फेरि।
कुन चाहिँले नि फ्राई गर्नु लगाएर लग्यो, पैसा नदिएको यो।
ला हुलमुलमा त्यस्तै हुन्छ, तिनीहरू पनि चिया खानेहरू होला फेरि।
होइन, आउँछ होला हौ। आउँदैन केटाहरू त त्यो।
केटाहरू चिया खानेहरू, केटाहरू झन् कहाँ आउँछ।
दुई प्लेट मोमोको पैसा नदिएको यो।
दोकानेहरूलाई पनि लस्ट भएछ त नि। खानु पापा, मिठो भयो फ्राई मोमो, गरम भयो पापा। अनि साथीहरू होइन अहिले त वेदरले पनि साथ दियो है, त्यस्तो भइरहेको छ हो, हेरिहाल्नुहोस् यी वेदरले मजाले साथ दिइरहेको छ। आउन अब चाहिँ हामी चाहिँ होइन के केहरू खाएर फेरि एक चक्कर घुम्नु लागि जाँदैछु हो। हाम्रो यहाँनिर सानी नाना पनि आउनु भएको छ, यहाँ अब सबैजना भेटघाट भयौँ हामी हो। भाउजू हेर ल धर्का बसेछ दुइटा।
यहाँ मोटेलमा चाहिँ भिडको भिडै छ हो, यहाँनिर हेरिहाल्नुहोस् है, कम्ती भिड छैन। हामी पनि रिल्स बनाउँ न, चारजना पाँचजना रिल्स बनाउँ न अन्त। हाम्रो यहाँ पाँचजना यहाँ छ होइन, सबैजना। एकछिन यसो हेरेर आउँ न एक चक्कर भनेर। अनि अहिले चाहिँ हामी होइन अलिकति यतापट्टि, त्यसकै यतापट्टि आएको छौँ। मान्छेहरू चाहिँ अहिले आउँदै जाँदै नै हुँदैछ यहाँनिर। भिड हेरिहाल्नुहोस् नि हो। आज इन्डिपेन्डेन्स डेको दिनमा चाहिँ मान्छेहरू अब सबै तल आले ग्राउन्डबाट चाहिँ यहाँनिर प्रायः सबैजना यहाँ मोटेलमा आउँछ। यसो यहाँनिर इन्जोयहरू गर्नु होइन, के केहरू अब हुन्छ नि, अब खानु ओर्नु पनि भन्नु पऱ्यो होइन, सबैजना यहाँनिर आउँछ। मान्छेहरू सबै यतातिर छ। खै एकिनाहरू कहाँ गयो? दुईजना हो पर यहाँबाट हेऱ्यो कस्तो मजाको देखेको। दुई बहिनी चाहिँ आउँदैछ। आमा, हाँ, दुई बहिनी चाहिँ के खाँदा आउँदैछ भनेको नि। ए चिङ्गम।
10 रुपियाँ पनि खेर नफेलेको नि अन्त।
खोइ कोही छैन रहेछ। यहाँ त बियर खानेहरू मात्रै रहेछ। हँ, सबै बियर खाने, ओह्रालो फर्केर बियर खाँदैछ।
नयाँ नोट रहेछ भाइको।
मेरो बुढा चाहिँ आज एकदम ट्र्याकिङमै गएको जतिको छ है बुढा। मै नि ब्यागमा हेर्नु के के छ होला हामीलाई। आज त मेरो बुढाले पुरा स्याहारेको छ हौ हामीलाई आज सबैजनालाई। ऊ पाल बिछाउँदैछ दिवस हेर्नु। औ होइन यस्तो पाल। जुङ जुङ फोटोहरू खिच्दै रिल्स, औ रिल्सहरू बनाउँदै जाउँ औ हामी। औ रिल्सहरू बनाउँदै जाउँ हामी।
5 किलो। हेर्दैन त रहेछ नि, 20 केजी रहेछ नि। अब बकुला पनि बोक्यो भने त गएँ म अब।
अब हामी चाहिँ यहाँ मोटेलबाट गएको है साथीहरू हो, यहाँबाट चाहिँ जाने, अब घुम्दै जाने। अब चाहिँ हामी फर्केको साथीहरू हो, यहाँ ग्राउन्ड आइपुग्यौँ। यहाँनिर फेरि दोबारा हो, भिड हेरिहाल्नुहोस्, अझ हटेको होला यो त। आम डोरी तान्ने हुँदो रहेछ। हेलो साथीहरू, अनि होइन हामी चाहिँ भर्खर घर आइपुग्यौँ हो। आइपुगेर हेर्नुहोस् नि कपालहरू पनि खोपा गरिरहेको छु। हिँडेकोले चाहिँ कस्तो थाक्यो, गरम भयो आजको दिनमा होइन। आजको वेदर त राम्रै भयो, पानीहरू बिचबिचमा अलिअलि सिमसिम सिमसिम परेको थियो। अनि बादमा त घामै लाग्यो। अब घाम लागेपछि त फेरि गरम भइहाल्छ, त्यति साह्रो ज्यादा घाम पनि होइन, होइन ठिकैको घाम लागेको थियो। अनि हामी चाहिँ अब त्यहाँ आलेबाट चाहिँ जहिले पनि अब मोटेलहरू जाने बानी छ होइन, मोटेलहरू गएर त्यहाँ बस्यौँ गऱ्यौँ, के केहरू खायौँ। अनि त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै रिल्सहरू बनाउँदा आएको कि कस्तो थाक्यो, गरम भएर ठहरै भयो। अनि यहाँ आएर चाहिँ एकछिन अब यसरी ढल्केर बस्ने हो। अनि बहिनीहरू पनि सबै उतापट्टि नै छ, भाउजूहरू पनि सबै घर घर जानुभयो। अनि आजको दिन चाहिँ अब कस्तो बित्यो भन्दा त धेरै राम्रै बित्यो अब होइन। अनि दिवस पनि आएर पनि ऊ चाहिँ अब उसको साथीको चाहिँ बर्थडे छ अरे नि, अनि बर्थडेमा जानुभयो। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ, अब एकछिन रेस्टहरू गर्ने। अनि त्यहाँदेखि चाहिँ फेरि बेलुकाको खानाहरू बनाउनुपर्छ हो। सो साथीहरू, यति भन्दा मेरो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। अनि हजुरहरूले मलाई इन्स्टाग्राम अनि फेसबुकमा पनि फलो गर्नु सक्नुहुनेछ। त्यसको लिङ्क छ मेरो युट्युबको होम पेजमा गएर हेर्नुहोस्, त्यहीँ तपाईँहरूले देखिहाल्नुहुन्छ। So bye bye, see you in the next vlog.